नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। तोलामा भेटिने सुन क्विन्टलमा भेटिन्छ। अतिक्रमण गरेर बस्ने जग्गामा लाल पूर्जा भेटिन्छ। खाद्य अधिकार सुनिश्चित गरिएको देशमा नुनका लागि आन्दोलन गर्नुपर्छ। अपराधीहरूलाई कानुनले नछुने विधेयक आउने तयारीमा छ। एक्सरेमा डिटेक्ट भएको सुन भन्सारका कर्मचारीले चिन्दै चिनेनन्। अरे पैसाको प्रलोभनले मानिसलाई उल्लु बनाउँदो रहेछ। थुइक्का उल्लुका पट्ठाहरू। एकजना पूर्व प्रशासकले भन्ने गर्थे, जाने अधिकांश सबै मुङलिनकै बाटो हो, किनकि त्यति बेला अरू विकल्प थिएन। हो, दुर्भाग्यवश एकाध सवारी साधन त्रिशुलीमा खस्छन्। उनको भनाइको तात्पर्य थियो नेपालका अधिकांश कर्मचारीले अपनाउने बाटो पनि त्यही, अर्थात् अनियमितता र भ्रष्टाचारको हो। कोही कोहीको दशा बिग्रेका बेलामा मात्रै पक्राउ पर्ने वा मुद्दा लाग्ने गर्छ। ठिक यही भनाइ नियमित जसो चरितार्थ हुँदै आएको छ हाम्रो प्रणालीमा। अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि 100 केजी सुन भन्सार चेक जाँचबाट सहजै कसरी उम्क्यो? त्रिशुलीमा गाडी फसे जस्तै तस्करहरू बीच सेटिङमा कुरो नमिलेपछि यो प्रकरण बाहिर आयो। यसले के देखाएको छ भने एयरपोर्टबाट दिनौँ जसो सुन आउँछ, एकाध दशा बिग्रेकाहरूको मात्र कुरो बाहिर आउँछ, पक्राउ पर्छन्। कुनै बेला अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजले नेपालको एयरपोर्टबाट हात्ती छिराइदिन सक्छु भनेका थिए। त्यसको अर्थ हो एयरपोर्टमा कार्यरत सकल दर्जाका कर्मचारी गण, सुरक्षा यन्त्र पैसामा बिक्छन्। पैसा पाएपछि उनीहरू आफ्नो धर्म, नैतिकता, मुलुकप्रतिको कर्तव्य सबैलाई तिलाञ्जली दिन पछि हट्दैनन्। शोभराजले भन्नु र सुन प्रकरणहरू दशा बिग्रेका बेलामा मात्र बाहिर आउनु कदाचित संयोग हुन सक्दैन। यो नियोजित नै हो। 100 किलो सुन आउँदैछ भनेर पहिले नै जानकारी भएकै कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी लगायत सुरक्षा निकायलाई जानकारी हुँदो हो। शरीरको पेटभित्रको आन्द्रामा क्याप्सुल बनाई ल्याउने डल्लर लागु औषध एक्सरे मेसिनबाट थाहा हुन्छ। सुनलाई अरू जुनसुकै वस्तु वा पदार्थले लेपन गरे पनि त्यो थाहा हुन्छ। थाहा नहुने भन्ने प्रश्न नै हुँदैन। थाहा पाइएन भन्न पनि पाइँदैन। तसर्थ यो सेटिङ नै भएको थियो। बाहिर निस्केपछि कुरो नमिलेर दशा बिग्रेको मात्रै हो। अब प्रश्न आउँछ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपसचिव तहका भन्सार प्रमुख, थुप्रै शाखा अधिकृत, नासु र खरिदारहरूलाई सबैको आँखा एकसाथ त छलिएन होला? विदेशबाट आउँदा एउटा अतिरिक्त मोबाइल फोन नछाड्ने भन्सारले त्यति धेरै परिणामको सुनलाई साइकलको पार्ट्स भन्दै छोड्नुको रहस्य तलदेखि माथिसम्मको सेटिङ हो। अर्बको सुन तस्करी एउटा उपसचिव वा एउटा अधिकृत वा नासु वा खरिदारको मुटुले मात्र धान्न सक्ने विषय होइन। यी कर्मचारीलाई माथिबाट राजनीतिक संरक्षण वा ढाडस बिना किन यिनीहरूले यति ठुलो जोखिम लिए? परिणाममा म, हामी, छु, छौँ भन्ने उच्च तहको आत्मविश्वास बिना ती कर्मचारीलाई दशालाई कुटकुट्याएको होइन होला। काठमाडौँका अधिकांश धनाढ्य र पैसावाल व्यापारीहरूको लघु इतिहास हेर्ने हो भने एयरपोर्टबाट सुन तस्करी नै उनीहरूको आर्थिक सफलताको भर्याङ थियो। दरबारसँगको साठगाँठमा आउने सुन दरबारलाई पनि भागबन्डामा सामेल गरेपछि सुनपानी छर्केसर पवित्र हुन्थ्यो। अहिले बहुदलका केही ठुला भनिएका नेताहरू पनि सुनकाण्डमा मुछिएकै छन्। त्यही सुन तस्करी गरेर उनीहरूको आर्थिक र राजनीतिक हैसियत बढेको सबैले बिर्सेका छैनन्। यहाँ मौका नपाउँदा मात्रै सबै नेता, मन्त्री, सचिव, महानिर्देशक, हाकिम चोखा र इमान्दार। मौका पाएपछि नियत र वृत्ति उही हो। आज यो मुलुक त्यसै कङ्गाल भएको छैन। यो त एयरपोर्टबाट बाहिर समातिएको सुनको कुरा भयो। अर्थमन्त्रीहरूले नीतिगत रूपमै बजेटमै भन्सार छुट दिने, बढाइदिने गरेर व्यापारी पोसेको घाम जत्तिकै छर्लङ्ग छ। डाक्टर युवराज खतिवडा जस्ता मौद्रिक नीतिका विशेषज्ञ अर्थमन्त्रीलाई विशाल ग्रुपले आयात गर्ने चक्लेटमा भन्सार छुट गराउन कुन कुराले प्रेरित गर्यो वा बाध्य पार्यो? सेवानिवृत्त भन्सारका नासुलाई करका दर परिवर्तन गर्न लगाउन जनार्दन शर्मा र डाक्टर प्रकाश शरण महतलाई कसले प्रेरणा दियो? अनि भन्सारमा हाकिम साहबहरूले गर्ने न्यून बीजीकरण कसैले अनुसन्धान गरेको छ अहिलेसम्म? गरेको भए पनि त्यो बाहिर आएको छ। सीमापारीबाट 100 रुपियाँभन्दा बढीको सामान किनेर गुजारा गर्ने नेपालीलाई भन्सार लगाउन फरमान जारी गर्ने अर्थमन्त्री यो प्रकरणमा के भन्छन्? उनैले जिम्मेवारी दिएर भन्सारमा पठाएको होइन र कर्मचारी? यस्ता कर्मचारी पठाएछन्।
त्यसको जिम्मेवारी लिने कि नलिने? त्यसकारण भन्सारका कर्मचारीलाई मात्रै बलिको बोको बनाएर हुँदैन। त्यो कुकृत्य गर्न लगाउने वा निर्देशन दिनेलाई पनि अनुसन्धानको दायरामा तानिनुपर्छ। कर निर्धारण गर्दा होस् वा भन्सारको मूल्याङ्कन गर्दा पाइलै पछि राजस्व चुहावट छ। देश त्यसै कङ्गाल भई आज 23 खर्ब रुपियाँको ऋणभार बोकेको होइन। राजस्व मार्न राणाकालदेखि लागेको बानी गणतन्त्रसम्म आइपुग्दा पनि छुटेन। अनि 33 किलो सुनको मुख्य नाइके खै पक्राउ पर्छन् एजेन्ट र भरिया, त्यसका मालिक जहिले गोप्य राख्ने। कहिलेसम्म देश लुटिरहने? उता मानवीयता विक्षिप्त बनाउने घटना हुने गरी दाङमा 53 वर्षीय वृद्धमाथि सामूहिक बलात्कार भएछ। सुन्दा बर्बरता लाग्ला, तर ती अपराधीलाई तातो तेलमा चोप्दै सिलौटामा राखेर लोहोरोले किच्ने कानुन आवश्यक देखिन्छ। नेपालमा बलात्कारी, भ्रष्टाचारी, तस्करलाई सजाय दिने कानुन पर्याप्त छैन, नत्र दाङमा वृद्धमाथि सामूहिक बलात्कार हुँदैन थियो, ललिता निवास कृत्य प्रकरण हुँदैन थियो, 100 किलो सुन काण्ड हुँदैन थियो। एकातिर कानुन कमजोर, अर्कातिर कार्यान्वयन भन्दा डाकछोपमा जोड। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तस्करहरूको अखडा बन्दै गएको छ। खाडी मुलुकबाट फर्किएको एउटा श्रमिकले ल्याएको 2 तोला सुन र 2वटा मोबाइल फोनमा कडाई गर्ने विमानस्थल भन्सार कार्यालयबाट सयौं किलो सुन सजिलै पास भएका पछिल्ला घटनाले पनि पुष्टि गरेको छ। 6 वर्ष अगाडिको 33.5 किलो सुन प्रकरणदेखि मङ्गलबार बरामद भएको 100 किलो सुन काण्डसम्म आइपुग्दा तस्कर र विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरूको मिलेमतोमा सयौं किलो सुन अवैध सुन नेपाल भित्रिएको तथ्याङ्क छ। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करीको सामान बरामद हुने र तस्करहरू पक्राउ पर्ने क्रम बढ्दै गएको छ। मङ्गलबार झन्डै 100 किलो सुन विमानस्थल भन्सार कार्यालयबाट जाँचपास भई बाहिरिएको अवस्थामा राजस्व अनुसन्धान विभागको टोलीले बरामद गर्यो। जसरी इतिहासमै पहिलो पटक ठुलो परिमाणमा अवैध सुन बरामद हुनु, त्यो पनि भन्सार जाँचपास भइसकेपछि, यसले भने विभिन्न प्रश्नहरू उब्ज्याएका छन्। हेरौँ यो रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट भन्सार जाँच पास गरी बाहिरिएको झन्डै 100 किलो अवैध सुन बरामद भएको विषय यतिबेला चर्चामा छ। राजस्व अनुसन्धान विभागले विशेष सूचनाका आधारमा चलाएको अपरेसनका क्रममा मंगलबार राति सिनामंगलबाट सुनसहित 4 जनालाई पक्राउ गरियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु तथा दारी काट्ने रेजरमा लुकाएर हङकङबाट तस्करी गरिएको उक्त सुन विमानस्थल स्थित भन्सार कार्यालय अगाडि बा 2 ज 2324 नम्बरको ट्याक्सीमा राखेर लैजाँदै गर्दा विभागको टोलीले नियन्त्रणमा लिएको थियो। नेपालको इतिहासमै एकैपटक ठूलो परिमाणमा अवैध सुन बरामद भएपछि भने यस विषयमा अनेकन प्रश्नहरू उब्जिएका छन्। विदेशबाट फर्किएको एउटा सामान्य श्रमिकले ल्याएको मोबाइल फोन देख्ने भन्सारका कर्मचारी सयौं किलो सुन छिर्दा के हेरेर बसेको? के भन्सार कार्यालयकै कर्मचारीको मिलेमतोमा विमानस्थलबाट सुन तस्कर हुने गरेको छ? क्विन्टल सुन छिर्दा विमानस्थलको डिटेक्टर किन कराएन जस्ता प्रश्नहरूले यतिबेला भन्सार विभाग र कर्मचारी घेरिएका छन्। यद्यपि यस विषयमा छानबिन गर्न बिहिबार नै भन्सार विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ। बरामद भएको सुनको एकिन परिमाण कति हो, तस्करीमा कसको संलग्नता छ र मुख्य योजनाकार को हो, यस विषयमा भने राजस्व अनुसन्धान विभागले अनुसन्धान जारी राखेको छ। उक्त अवैध सुनमा व्यापारी दीपक मल्होत्राको नाम जोडिए पनि बिहिबार पत्रकार सम्मेलन गर्दै मल्होत्राले यसको खण्डन गरेका छन्। उनले सुन आफ्नो भएको प्रमाणित भए जुनसुकै कारबाही पनि भोग्न तयार भएको बताउँदै आफ्नो चरित्र हत्या गर्न खोजिएको आरोप लगाए।
संलग्नता रहेको भन्ने समाचारले मलाई अनर्गल आरोप लगाउने, मेरो स्वाभिमानता र अन्तस्करणमा गम्भीर चोट पुर्याउने र मर्मत गर्ने कार्य भएको छ।
यता प्रारम्भिक अनुसन्धानबाट बरामद गरिएको सुन 100 किलो भएको भनिए पनि यसको एकिन परिमाण भने आइसकेको छैन। सुनको परिमाण नाप जाँचको लागि बिहिबार 8 प्याकेट सुन नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखा बबर महलमा पुर्याइएको छ। टक्सार महाशाखाले ब्रेक प्याड सहित जोख्दा 154 किलो भएको बताउँदै यसबाट सुन मात्रै निकालेर जोख्न एक सातासम्म लाग्न सक्ने अनुमान गरेको छ। सोही प्रकरणमा संलग्न रहेको आरोपमा बिहिबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक चिनिया नागरिक पनि पक्राउ परेका छन्। यस प्रकरणमा थप अनुसन्धान जारी रहेको छ। अनुसन्धानका लागि पक्राउ परेकालाई 10 दिन थुनामा राख्न उच्च अदालत पाटनले अनुमति पनि दिइसकेको छ। यस प्रकरणमा उच्च तहका व्यक्तिहरूको समेत नाम मुछिए पनि पर्याप्त प्रमाण भेटिएका छैनन्। त्यसैले पनि यस प्रकरणले कस्तो रूप लिन्छ र व्यवस्थापन कसरी हुन्छ यसका लागि केही दिन कुर्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ फेवातालको। पोखराको पर्यटन फस्टाउँदै जानुको प्रमुख कारण हो फेवाताल। फेवातालले गर्दा नै पोखरामा पर्यटन व्यवसाय पनि बढ्दै गएको छ। पछिल्लो समय पोखरामा भइरहेको बढ्दो लगानीले पनि पोखराको पर्यटन र फेवाको महत्त्वलाई दर्शाउँछ। तर फेवालाई देखाएर खुलेका होटल तथा रेस्टुरेन्ट लगायतका पर्यटन व्यवसायीहरूले नै फेवाको अस्तित्व समाप्त पार्न लागि परेका छन्। फेवा सङ्कटमा पर्नु अतिक्रमण र प्राकृतिक कारण मात्रै छैन, होटल रेस्टुरेन्ट व्यवसायीहरूबाट उत्सर्जन हुने ढल तथा फोहोरजन्य वस्तु तालमै फाल्नुको कारणले पनि तालको प्राकृतिक संरचना नै खलबलिन पुगेको हो। पोखराबाट टिभी जर्नलिस्ट विमल छेत्रीको यो रिपोर्ट हेरौँ।
पोखरा त साँच्चीकैको पोखरा पो रहेछ, फेवातालमा माछापुच्छ्रे पौडी खेल्दो रहेछ। गायक प्रेम प्रकाश मल्लले गाएको यो गीतमा भने जस्तै पोखराको फेवाताल अहिले यही अवस्थामा छ त? के साँच्चीकै केही प्रेम प्रकाशका यी शब्दमा आए जस्तै माछापुच्छ्रे तैरिने कञ्चन पानी फेवातालमा भेटिन्छ त? अहिले पक्कै पनि त्यो अवस्थामा फेवाताल छैन। फेवातालको पानी दूषित भइसकेको छ, फेवातालको पानी प्रदूषित भइसकेको छ।
पोखराको फेवातालको पानीले आफ्नो रङ्ग, रूप र गुण सबै बिर्सिएको छ। कुनै समय फेवाको पानी पिउन योग्य थियो, स्थानीयहरू फेवाबाटै पानी बोकेर पनि पिउने गर्थे। तर आजकल फेवाको पानी छुन पनि डरलाग्दो भइसकेको छ। पानी हातमा लिन समेत घिनलाग्दो भइसकेको बताउँछन् फेवातालको अतिक्रमण भएको जग्गा छानबिन गर्न गठित उच्च स्तरीय समितिका संयोजक विश्वप्रकाश लामिछाने।
पानी प्रदूषण भइसके पछाडि त त्यो आफैमा चाहिँ त्यो मलिन देखिने गर्छ है। त्यसै गरी चाहिँ त्यहाँका लोकल विशेष गरी माछाहरू चाहिँ लोप हुने अवस्थामा गइसकेका छन्। त्यसैले यो अवस्था हुनुको पछाडिको कारण भनेको त्यहाँको पानी पनि प्रदूषण हुँदै जानु हो र जलकुण्डी झारहरू पनि यी सबैको पछाडि आउनुको कारण पनि के हो भने त्यो पानी प्रदूषण भइसके पछाडि जब पानीमा चाहिँ धमिलो पानी हुन्छ या चाहिँ मलहरू अस्तव्यस्त रूपमा चाहिँ हामी खेतीहरू गर्दाखेरि चाहिँ मलहरू छ होइन राख्छौँ, त्यो बगाएर लिएर आएर त्यहाँ चाहिँ फेवामा पुर्छ।
तालमै ढल मिसिएकाले पानी फोहोर हुने क्रम दिन प्रतिदिन बढ्दो छ। गुणस्तरका दृष्टिले तालको पानी बाह्य आँखाले हेरेभन्दा धेरै प्रदूषित छ। परीक्षण सहित गरिएका विभिन्न अध्ययनले फेवाको पानी प्रशोधन नगरी भाँडा माझ्ने, पौडिने लगायत घरायसी प्रयोजनमा अनुपयुक्त भएको देखाएका छन्। अनाधिकृत संरचना मात्र होइन, होटल रेस्टुरेन्ट व्यवसायीहरूबाट उत्सर्जन हुने ढल तथा फोहोरजन्य वस्तु तालमै फाल्दा तालको प्राकृतिक संरचना नै खलबलिन पुगेको हो।
डुङ्गामा जानभन्दा पहिला चाहिँ एउटा सिक्का चाहिँ खसाउनुहुन्थ्यो। त्यो सिक्का यसरी ढिलमिल ढिलमिल गरेर यस्तो तलसम्म गहिराइसम्म जाँदाखेरि त्यो देखिराख्यो। यति कञ्चन पानी थियो। मैले अघि नै भने हजुरलाई, पिउने पानी हामीले चाहिँ पौडिँदाखेरि पनि पिउँथ्यौँ, अब हामी यसरी घुम्दाखेरि पनि पिउँथ्यौँ, जे गर्दा पनि पिउने योग्य पानी थियो। र अहिले चाहिँ यो चाहिँ यस्तो कुरो भइरहेछ, अब ढलहरू मिसिरहेछ, फेवातालमा चाहिँ प्रदूषण भइरहेछ, जलचरलाई त्यस्तै चाहिँ असर पारिरहेको छ। माछाहरू अहिले हाम्रो यहाँको लोकल माछै पाउन छोडियो, अब यहाँ तिलोपिया र यस्तै यस्तै मात्रै पाइन्छ।
मालेपाटनबाट सिँचाइ कुलो लेकसाइड हुँदै फेवामा मिसिन्छ। आकाशे पानी मात्रै बगाउन निर्मित नाला फेवातालमै सोझिएको छ। लेकसाइडका होटलले पानी परेको मौका छोप्दै सिँचाइ कुलो र नालामा मिसाएको बारे सबै जानकार छन्। तर तालको अस्तित्वमा गरिएको आक्रमण रोक्न स्थानीय, महानगर र सरोकारवालाले सकिरहेका छैनन्। आकाशे पानी मात्र बगाउन बनाइएको नालामा घर घरका बाथरुम मात्र नभई शौचालयको फोहोर समेत पठाउँदा फेवाताल प्रदूषणको चपेटामा परेको छ। नियमन गर्नुपर्ने निकाय महानगरले ढलको समस्या भएको स्वीकार गरे पनि व्यवस्थापनमा कुनै योजना बनाउन सकेको छैन।
यो फिर्के खोलाको पनि सरसफाइ अभियान हामीले सुरु गरेका थियौँ। यो गर्दै जाँदाखेरि त फिर्के खोला पनि त्यहाँ पानी त्यहीँ मिसिन्छ।
यो सरसफाइ गर्ने क्रममा, झाडीहरू फडान गर्ने क्रममा धेरै ठाउँमा हामीले ढल, हामी स्वयं आफैले मेयर साहब लगायत हामी टिम जुन थियो, यो टिमले चाहिँ हामी यो कतिपय ठाउँमा सिधै ढल मिसाएको पनि हामीले देख्यौँ। देखेपछि तत्काल हामीले चाहिँ उहाँहरूलाई चाहिँ खबरदारी गरेका छौँ, यो बन्द गर्न भनेका छौँ। अब फेवातालमा केही ढल केही ठाउँबाट ढलहरू मिसिएको कुरा निश्चित रूपमा हामी स्वीकार्नै पर्छ र यसलाई हामीले चाहिँ उहाँलाई कडाइका साथ बन्द गर्न भनेका छौँ। यसमा मोनिटरिङ महानगरले गरेको छ।
महानगरले बृहत ढल विकास योजना प्रस्ताव तयार पारे पनि अघि बढ्न सकिरहेको छैन। पौडी स्पर्धाका लागि गुणस्तर थाहा पाउन पानी परीक्षण गर्दा मलमूत्र अधिक रहेको पाइएपछि तालमा ढल मिसाउने गरेको रहस्य बाहिरिएको थियो। फेवातालको पानीमा कोलिफर्म र इकोलीको मात्रा अत्याधिक भएकाले मानिस र गाईबस्तुले पिउन मिल्दैन भने माछाका लागि समेत यो पानी हानिकारक हुन्छ। सन् 2007मै जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले तालको पानी पिउन अयोग्य रहेको प्रतिवेदन सार्वजनिक गरे पनि शुद्धिकरणमा कुनै निकायले अहिलेसम्म चासो देखाएका छैनन्। फेवा संरक्षण सम्बन्धी सर्वोच्चको फैसलामा अतिक्रमण हटाउने आदेश मात्र छैन, फेवालाई प्रदूषित हुनबाट बचाउन पनि भनिएको छ। तालमा मिसिने खोला, नहर, ढलको पानी शुद्धिकरण गरेर मात्रै फेवामा झार्न आदेशमा भनिए पनि अतिक्रमण हटाउने विषयहरू बाहेक अरू बहसको विषय समेत बन्न सकिरहेको छैन।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमसिना हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। मोतीलालजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हस्, धन्यवाद।
हामीले यो फेवाको विषयलाई पछिल्लो समय हरेक कार्यक्रममा उठान गर्दै पनि आएका छौँ यो प्रति, र यो फेवामा ढल र फोहोरको सन्दर्भको हामीले रिपोर्ट प्रसारण गऱ्यौँ भर्खरै। तपाईँको आवाज पनि हामीले कार्यक्रममा राख्यौँ। तर म त्यो विषयमा भन्दा नि पहिला चाहिँ यो सर्वोच्चको फैसलापछि कार्यान्वयन कसरी गर्ने भन्ने कुरा यहाँहरू तयारी गर्दै हुनुहुन्छ, के छ यो विषय, अलिकति यो जान्न चाहेँ मैले।
हजुर सर, सम्मानित सर्वोच्च अदालतले फेवातालको मापदण्डको विषयमा फैसला गरेको छ। 65 मिटर मापदण्ड कायम गर्ने गरेर फैसला कार्यान्वयन गर्नु भन्ने कुरा आएको छ। हामी पोखरा महानगरपालिका कार्यान्वयनको पक्षमा हामी छौँ र यसको पूर्ण पाठ आइसके पछाडि यो कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा यसमा केही छलफलहरू हुन्छ, तयारी हुन्छ, त्यसपछि हामी काम सुरु गर्छौँ।
अब पोखरामा फेवातालमा भएको फोहोरको कुरा गरौँ, विशेष गरी यो मालेपाटनबाट सिँचाइ हुने कुलो लेक साइड हुँदै फेवातालमा मिसिन्छ।
हजुर,
आकाशे पानी मात्रै बगाउनका लागि यो निर्मित गरिएको नाला हो, यो फेवातालतिर सोझिने हो। तर यहाँ चाहिँ लेक साइडका होटलहरूले यो पानी परेको मौका छोप्दै सिँचाइ कुलो नालामा मिसाएको भनेर पाइएको छ। यो विषयमा अब यो खुल्ला रूपमा सबैलाई थाहा भएकै विषय हो, महानगरको चाहिँ किन ध्यान पुगेन भन्ने कुरा हो।
निश्चय नै पोखराको फेवाताल एउटा विश्व सम्पदा सूचीमै सूचीकृत भएको महत्त्वपूर्ण सम्पदा हो। पोखरामा फेवाताल बिनाको पोखरा कल्पना गर्न सकिँदैन। त्यसो भएको हुनाले पोखरा महानगरपालिकालाई फेवाताल लगायत महानगरपालिकाभित्र रहेका अरू धेरै तालहरूको समस्याको सन्दर्भमा महानगरपालिका अत्यन्तै सचेत र गम्भीर छ। विशेष गरी पोखराको फेवातालको सन्दर्भमा अहिले जुन तपाईँले भनिरहनुको विषय केही ढलहरू नालाहरू मिसिएको भन्ने कुरा छ, त्यो निश्चय नै त्यो हामीले देखेका पनि हौँ र यो विषयमा महानगरपालिकाले कारबाहीको लागि कडा कदम अगाडि बढाएको छ। पोखराको विषय गरी फिर्के खोला यो मालीपाटन हुँदै यो बग्छ र यसमा धेरै केही ढलहरू मिसिएको हामीले पायौँ। यो फिर्के खोला महासरसफाइ अभियानमा जाँदै गर्दाखेरि हामीले केही ठाउँहरूमा यस्ता ढलहरू मिसिएको हामीले देख्यौँ होइन, र अरू केही सिँचाइका नहरहरू पनि मिसिएको अवस्था छ। यस विषयमा हामी तत्कालै पत्र पठाएर कारबाहीको प्रक्रिया अगाडि बढाइसकेका छौँ र बन्द गर्न भनिसकेका छौँ। अहिले पनि हामी अस्तिदेखि मात्रै फिर्के खोलाको मापदण्ड र यसको प्राकृतिक सिमाना तय गर्ने सन्दर्भमा हामी जुटिरहेका छौँ र अहिले पनि यो विषय फेवातालसँग जोडिएको विषय पनि हो, किनभने यहाँबाट जुन बग्ने पानी छ त्यो पानी फोहोर हुँदाखेरि पोखराको फेवाताल निश्चित रूपमा फोहोर हुने हुन्छ। त्यसो भएको हुनाले यस विषयमा हामीले कारबाही अगाडि बढाइसकेको अवस्था छ। हामीले पत्र पनि पठाइसकेका छौँ बन्द गर्नको लागि। केही सरकारी निकायहरूलाई पनि हामीले ध्यान आकर्षण गराइसकेको अवस्था छ र त्यहाँका होटल व्यवसायी साथीहरूलाई पनि हामी यो विषयमा सचेत रहनको लागि आग्रह गरिसकेका छौँ। र अर्को कुरा, केही महिना अगाडि मात्रै महानगर प्रमुखज्यू जुन जापानको एउटा कार्यक्रम जाइकाको कार्यक्रममा चाहिँ जानुभएको थियो र त्यहाँबाट वेस्ट वाटर म्यानेजमेन्टको लागि यो योजनाहरू पनि आउने कार्यक्रम रहेको छ। यसपछि यो सबै फेवातालमा जाने पानीहरू प्रशोधन भएर जानेछ।
अब तपाईँले अघि पनि भन्नुभयो हामीले कडाइका साथ निर्देशन दिएका छौँ। अब निर्देशन मात्रै भन्दा पनि कारबाहीको पनि आवश्यकता देखिएको हो कि यो कडाइका साथ कारबाही गऱ्यौँ भन्ने कुरा पनि सुन्न आवश्यक बनेको हो कि जस्तो देखियो।
कतिपय ठाउँमा बन्द भइसकेको अवस्था पनि छ होइन, हामी तत्काल पत्रचार गरेपछि बन्द गरिसकेको अवस्था छ र केही ठाउँमा अझै चाहिँ नि हामीले त्यसमा फलोअप गरिरहेका छौँ।
अब कहिलेसम्म चाहिँ फेवातालको त्यो पुरानै अवस्थामा फर्केला, कञ्चन पानी देखिएला?
यो अभियान सुरु भइसकेको छ। अब हामी यसमा छिटै नै किनभने यो अलि गम्भीर विषय भएको हुनाले र यो फेवातालको एउटा चाहिँ संरक्षणको चाहिँ एउटा महत्त्वपूर्ण भएको हुनाले, विषय भएको हुनाले यो विषयमा हामी गम्भीर रूपमा लागेका छौँ। यो छिटै हुन्छ।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
हामीसँग हुनुहुन्थ्यो पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमसिना हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। बिहानैदेखि राति अबेरसम्म खुल्ने सटरहरू पछिल्लो समय बन्द छन्। बन्द सटरको बाहिरपट्टि लेखिएको हुन्छ टुलेट, अर्थात् सटर खाली छ, ढिला नगरौँ। यस्तो अवस्था एक्कासी भने आएको होइन। सबै खाले व्यवसायमा आर्थिक मन्दीसँगै देखिएको समस्या यति बेला भयावह नै बन्न पुगेको छ। व्यवसाय गरेर खानेहरू पलायन हुने क्रम चलिरहेको छ। यसै बेला सङ्घीय राजधानी काठमाडौँका प्रमुख ठाउँका सटरहरू खाली छन्। के आर्थिक मन्दीको चपेटामा परेकै हो त सङ्घीय राजधानी काठमाडौँ? टिभी जर्नलिस्ट सुस्मिता बानियाको यो रिपोर्ट हेरौँ।
यो दृश्य हो काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो बजार असनको। बाह्रै मास मानिसहरूलाई हिडडुल गर्न समेत साघुरो हुने असन बजार अहिले सुनसान प्राय छ। चैनको श्वास फेर्न समेत नभ्याउने असन बजारका व्यवसायीहरू एकट्ठा भएर गफिँदै बसेका भेटिन्छन्। यसरी बस्नुको प्रमुख कारण हो व्यापारमा आएको मन्दीसँगै आर्थिक मन्दी, महँगो ब्याजदर, विलासी वस्तुमा लगाएको कर लगायत भएको यहाँका व्यवसायीहरू सुनाउँछन्।
बाहिरी माहौल त थाहा भएन, यो चाहिँ लोकल मार्केट भएको हुनाले यो असन बजारमा चाहिँ सबै चिज पाउने भएको हिसाबले तपाईँको अहिलेको हिसाबले हेर्दाखेरि मैले भोगेको हिसाबले चाहिँ व्यापार चाहिँ कमै छ।
गत सालभन्दा नि यो साल त धेरै मतलब कि आर्थिक स्थिति धेरै खराब बिग्रेको छ। अहिले भनेको तपाईँको मतलब कि 25% पनि व्यापार छैन। भाडा उठाउन गाह्रो छ, स्टाफ खर्च दिन पनि गाह्रो छ यो टाइममा।
गएको वर्ष लगभग लगभग त ठिकै थियो। बितेको दसैँदेखि चाहिँ लगभग अलिकति गाह्रो गाह्रो जसो महसुस भइरहेछ। अब किनभने अब पैसाको अभाव छ जताततै।
जुन आर्थिक वर्ष लागेर सुनमा तपाईँको 3000 कति बढाएको छ क्या ट्याक्स। त्यो ट्याक्स बढाएकोले गर्दाखेरि अब तपाईँको सुन पनि अब तपाईँको अहिले त्यति कामै छैन क्या। अब सुन पनि अब ब्याङ्कतिर छ भन्छ, पैसा छैन, अहिले सुन पाउँछ भन्छ, पैसै छैन, व्यापार स्यापार केही हुँदैन।
त्यसो त सुनसान असन बजार मात्रै छैन, काठमाडौँको पर्यटकीय हब भनेर चिनिने ठमेल र दरबार मार्गको पनि स्थिति उस्तै छ। ठमेल र दरबार मार्गको गल्लीमा दैनिक सयौंको संख्यामा देखिने विदेशी पर्यटकहरू फाट्टफुट्ट देखिन्छन्। हाइवेकै अधिकांश सटरहरूमा टु लेट लेखिएको देखिन्छ। पछिल्ला केही दिन यता काठमाडौँ महानगरको न्यायिक समितिमा सटर कोठा खाली गराइदिन तथा भाडा असुली गरिदिन भन्दै लगातार उजुरी परेका समाचार बाहिरिरहेका छन्। तर 3 दिनदेखि न्यूज 24 टेलिभिजनले सम्पर्क गर्न खोज्दा काठमाडौँ महानगरकी उपप्रमुख तथा न्यायिक समिति संयोजक सुनिता डंगोल सम्पर्कमा आउनै चाहिनन्। यसरी व्यवसायीहरू धमाधम पलायन हुँदा सरकारले उनीहरूको उचित व्यवस्थापनमा चासो नदेखाउने हो भने यसले दीर्घकालीन रूपमा असर पुर्याउनेमा कुनै आशंका छैन।
दर्शकवृन्द, सङ्घीय राजधानी काठमाडौँमा भएको यो सटर खाली र व्यवसायीहरू पलायन हुँदै गएको यो प्रसङ्गको रिपोर्ट सँगसँगै यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24मा यहाँलाई फेरि पनि स्वागत छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज तपाईँका फोन कल भन्दा पनि हामीले केही रिपोर्टहरू ल्याएका छौँ। त्यो रिपोर्टहरू प्राथमिकताका साथ यहाँहरू बीच राखिरहेका छौँ र हामी समय रहेको खण्डमा तपाईँहरूसँग पनि कुराकानी गर्नेछौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। यो सर्लाहीको खानेपानी संस्थानको लापरवाहीको सन्दर्भको रहेको छ। वर्षायाममा पानीका मुहानहरू धमिलो हुँदा खानेपानीबाट विभिन्न खालका सङ्क्रमण हुने जोखिम हुन्छ। पानीका कारण रोगको सङ्क्रमण हुने हुँदा विभिन्न किसिमका सावधानी समेत अपनाइएका हुन्छन्। तर सर्लाहीको मलङ्गवा नगरपालिका स्थित नेपाल खानेपानी संस्थान भन्ने खानेपानी जस्तो संवेदनशील विषयमा लापरवाह बनिरहेको छ। उसको यस्तो लापरवाहीका कारण स्थानीय फोहोर पानी पिउन बाध्य भएका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको यो रिपोर्ट हेरौँ।
विगत एक सातादेखि सर्लाहीको मलङ्गवा स्थित नेपाल खानेपानी संस्थानको लापरवाहीका कारण मलङ्गवाका 1750 खानेपानी ग्राहक फोहोर पानी खान बाध्य भएका छन्। संस्थानले स्वच्छ पानीको नभई फोहोर र धमिलो पानी वितरण गरिरहेको स्थानीयको आरोप छ। ठाउँ ठाउँमा पाइप फुटेको र फोहोर पानी सप्लाई हुने गरेको उपभोक्ताले पटक पटक जानकारी गराउँदा पनि संस्थानले आफ्नो व्यवस्था गर्दै जनताको स्वास्थ्यमाथि खेलवाड गरिरहेको आरोप उपभोक्ताहरूको छ।
खानेपानी संस्थान मलङ्गवाले आए दिन हिलो पानी, खाने पानी होइन, हिलोमय पानी चाहिँ नि सप्लाई गरिरहेको अवस्था छ। भन्दाखेरि चाहिँ ठाउँ ठाउँमा फुटेको हुन्छ, त्यसमा चाहिँ नि कम्प्लेन गर्दाखेरि 3-4 दिनमा चाहिँ नि आउँछ। धेरैचोटि कम्प्लेन गर्दाखेरि मात्र बनाउने गरेको छ। आज बिहान मैले त्यस सन्दर्भमा चाहिँ नि फेसबुकमा लाइभ पनि बनाएर राखेको थिएँ।
सडक र नाला निर्माण कार्य भइरहँदा सडक विभाग, खानेपानी संस्थान, नगरपालिका लगायतको सरकारवाला निकायमा आपसी समन्वय नगर्दा समस्या भएको नागरिक समाज सर्लाही सचिव शिवचन्द्र चौधरी बताउँछन्।
पानीको समस्या के छ भने यो पटक पटक चाहिँ सडक निर्माणको कार्य भइरहेको छ र सडक विभाग र खानेपानी अथवा विद्युत अथवा दूरसञ्चार कसैमा समन्वय नभएको कारणले पटक पटक यो जेसिबी चल्छ, मसिनहरू चल्छ, त्यसमा खानेपानीका पाइपहरू फुट्छन् अनि पटक पटक ताकिता गर्दा व्यवस्था गर्छन्, भन्छन् खानेपानी स्टाफ थोरै छ, कति पचासौँ पटक ठाउँमा फुटेको हुन्छ त हामी कसरी सक्षम हुन्छौँ।
स्थानीयको धारामा फोहोर पानी पठाएर उनीहरूको स्वास्थ्यलाई प्रत्यक्ष प्रभावित बनाइरहँदा खानेपानी संस्थान भने गैर जिम्मेवारपूर्ण जवाफ दिइरहेको छ। मलङ्गवा 2 स्थित जडान गरिएको मोटरमा कठिनाई भएको कारण फोहोर पानी वितरण हुने गरेको मलङ्गवा खानेपानी संस्थान बताउँछन्। मलङ्गवा नगरपालिकाले खानेपानी संस्थानसँग समन्वय नै नगरेर सडक तथा नाला निर्माण गर्दा खानेपानीको वितरणका लागि बिट्याइएका पाइप फुटेको कार्यालयको भनाइ छ।
अर्को समस्या के छ भने नगरपालिकाले ठाउँ ठाउँमा निर्माण गर्दाखेरि हाम्रो पाइपलाइन चाहिँ तोड्ने गरेको छ। त्यो तोड्ने गरेकोले त्यही अब बाहिरको फोहोर चाहिँ पाइपमा मिस्ने गरेकोले तपाईँको फोहोर पानी आइरहेको छ। अरू चाहिँ त्यति अब दुईवटा कारण मात्रै हो, अरू कुनै खास कारण छैन।
यस वर्ष मध्य प्रदेशमा अन्य क्षेत्रमा भन्दा कम पानी पर्यो। सोही कारण करिब 80% हाते पाइप विगत एक महिनादेखि सुकेका छन्। पानीको मुहान तल झरेपछि मलङ्गवाभरि केही दिन खानेपानीको हाहाकार नै मचेको थियो। अहिले पनि नगरका 80% घरधुरीले खानेपानी संस्थाबाटै सप्लाई भएको पानी प्रयोग गरिरहेका छन्। यस्तो खानेपानीको अभाव भएको अवस्थामा पनि संस्थानले फोहोर पानी सप्लाई गरिरहेको छ। कारण जे जस्तो होस्, पानी जस्तो संवेदनशील र अति आधारभूत आवश्यकतामाथि सरकार र निकायमक निकायले यो हदसम्मको व्यवस्था गर्नु कतिको जायज हो? यही फोहोर पानीका कारण कुनै महामारी फैलिए जनस्वास्थ्यको जिम्मा कसले लिने?
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल खानेपानी संस्थान मलङ्गवाका प्रमुख राकेश गोही हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। राकेशजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद सर।
अब यो उपभोक्ताको घरको धारा धारामा धमिलो पानी पुगेको भन्ने हामीले एउटा रिपोर्ट राख्यौँ। रिपोर्टमा देखिएको छ प्रष्टसँग, पानी पनि हामीले देखाइरहेका छौँ। अब यो पानी जस्तो संवेदनशील र आधारभूत यो आवश्यकतामाथि सरकार लगायत तपाईँहरू यो नियामक निकायको यो हदसम्मको व्यवस्था कतिको जायज हो?
ठिक छ, धन्यवाद सर। यसको लागि के छ भने सर, अस्ति हाम्रो अहिले हुलाकी राजमार्ग मलङ्गवामा बन्दैछन्। त्यहाँ बन्दाखेरि त्यहाँ दुईटैतिर हाम्रो 4 इन्ची र 6 इन्चीको पाइप छ त्यहाँ। अनि उहाँहरू के हुन्छ, राति बन्दाखेरि उहाँहरू रोलर र ग्रेडिङ गर्दाखेरि अस्ति 3 दिनदेखि 3 चोटि त्यहाँ फोडिदिएछ। अनि हामीलाई केही जानकारी दिँदैन। पहिला पनि हामी उहाँहरूलाई धेरै रिक्वेस्ट गरेको छौँ कि तपाईँहरू काम गर्दाखेरि हामीलाई जानकारी दिनुहोस्, जानकारी दिएर हामी पनि आफ्नो मान्छे पठाउँछौँ र तुरन्त पानी पोल्युसन हुँदैन। तर उहाँहरू के हुन्छ, राति राति काम गर्नुहुन्छ, कति बेला काम गर्नुहुन्छ, तोडिदिनुहुन्छ। अनि समयअनुसार हामी सप्लाई गर्दाखेरि त्यहाँ पानी निस्किन्छ अनि त्यहाँबाट माटो छिर्छ त्यहाँ। अनि छिरेपछि हामीलाई जानकारी पनि दिँदैन, अनि पब्लिकहरूले फोन गरेपछि मात्रै हामीलाई थाहा हुन्छ।
अब यस्तो हो भनेदेखि यो
अनि तैपनि हामीले त्यो अनुसारको तुरन्त सफा गरेर, ल्याब टेस्ट गरेर, ब्लिचिङ पाउडर पठाएर सफा गरेर सप्लाई गरेको हो। तैपनि यहाँ मलङ्गवाभित्र 114 किलोमिटर पाइपलाइनमा एकचोटि माटो छिरेपछि अलि केही बेर लाग्छ सफा हुन। र हामीले सूचना मार्फत र ग्राहकहरूलाई सबैलाई तपाईँहरू वर्षाको पानी धमिलो गयो, त्यो अनुसार केही छ भने फिल्टरेसन गर्नुहोस्, तताउनुहोस् र त्यति नखानुहोस् भन्ने हामी बार बार आग्रह गरेको अवस्था।
अब तपाईँले यसो भन्नुभयो, तर यो चाहिँ कस्तो भयो भने अब दुईटा संस्था सडक डिभिजन र तपाईँहरू बिचको त्यो समन्वयको अभाव काहीँ न काहीँ देखियो भन्ने कुरा त बुझियो। यदि यस्तो हो भनेदेखि उनीहरूलाई क्षतिपूर्ति गराउने कारबाहीको लागि तपाईँहरूले त्यो ठेकेदार जसले ठेका लिएको छ, काम जिम्मेवार लिएको छ, त्यसलाई कारबाही गर्ने तपाईँहरूले सक्ने अवस्था रहँदैन?
होइन, एकदम हामीले उहाँलाई अब उहाँहरूले जुन पनि काम गरिरहेछ, जो काम गरिरहेछ त्यो पनि नेपाल सरकारको एउटा काम हो, त्यो पनि विकासीय काम हो। त्यसलाई हामीले उहाँले रिक्वेस्ट गरेको हो र क्षतिपूर्ति पनि तपाईँले बनाउनु पर्छ भनेर उहाँलाई चिठी पनि पठाएको हो। अनि तैपनि तपाईँहरू काम गर्दा सकभर यो खानेपानी संस्थान भनेको जनताको प्रत्यक्ष सरकार जीवनसँग सम्बन्धित भएको हुँदा तपाईँहरूले त्यस्तो काम नगरिदिनुहोस् भने बार बार हामीले उहाँलाई निवेदन गरेको हो अनि गर्दै आइरहेको छौँ। अनि बार बार जानकारी पनि दियो, तैपनि उहाँहरू अब कसरी काम गर्नुहुन्छ, राति राति काम गर्दाखेरि अब त्यहाँ तोडिदिनुहुन्छ कि तोडे एकचोटि भत्किसकेपछि हामीलाई त्यहाँ समस्या आउँदछ। अब 114 किलोमिटर पाइपलाइनमा टोटल त्यहाँ माटो छिरेपछि त्यसलाई निकाल्नै नै हामीलाई 2 दिन जति लाग्छ सफा गर्न टोटल।
अब यही पानीका कारण, फोहोर पानीका कारण कुनै महामारी फैलियो भनेदेखि अब यसको जिम्मा तपाईँहरूले लिने कि त्यो सडक कार्यालयले लिने? अब यो पो भयो त कुरा त।
अब यस्तो छ, अब सकभर हामीले त्यो अनुसारको त्यहाँ ब्लिचिङ पाउडर यताउति हामी अलि हाई डोजिङले पठाइरहेछौँ होइन, पठाएर अनि सम्बन्धित उसमा हामीले पानी फिल्टर गरेर क्लोरिन झोल हालेर मात्र खानुहोस् भन्ने त्यो अनुसारको प्रचार गर्दैछौँ हामी।
अब यो कहिले त यो समाधान चाहिँ कसरी हुन्छ होला? उहाँहरूसँग तपाईँहरूको कुरा भयो, उहाँहरू तपाईँहरूको कुरा नसुन्ने?
कुरा भइसक्यो। उहाँ कुरा त हामी बार बार उहाँसँग पहिले पनि कुरा गरेको हो, अहिले पनि गर्दैछौँ, त्यस्तो नगरिदिनुहोस्। आज पनि बिहान तोडिदियो, आज तोड्दाखेरि बिहानको बिचको सप्लाई हाम्रो बन्द भयो क्या।
ठिक छ, हुन्छ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई
हस् हस्।
हामीसँग हुनुहुन्थ्यो नेपाल खानेपानी संस्थान मलङ्गवाका प्रमुख राकेश गोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। झन्डै एक वर्षपछि बसेको कङ्ग्रेस केन्द्रीय समिति बैठकमा भइरहेको छलफल गुटगत अन्तर्द्वन्द्वकाबाट मुक्त हुन सकेको छैन। बैठकका लागि जे जस्ता एजेन्डा तय भए पनि केन्द्रीय सदस्यहरूको विषय उठान पक्षधरतामै केन्द्रित छ। एजेन्डा कस्ता छन् भन्दा पनि कसले उठाएका छन् भन्ने कोणबाट समर्थन गर्ने वा विरोध गर्ने प्रवृत्ति देखिएको छ। संस्थापन पक्षका नेताहरूले महामन्त्रीहरूको प्रस्तावको खण्डन गर्ने तथा इतर पक्षका नेताहरूले सभापतिको कार्य गतिविधिको खण्डन गर्ने प्रवृत्ति मात्रै बैठकमा केन्द्रित देखिन्छ। हेरौँ यो रिपोर्ट।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गर्न बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका नेता बालकृष्ण खाँडको विषयलाई बैठकको एजेन्डा नै बनाएन। तर वर्तमान राजनीतिमा सर्वत्र चर्चामा रहेको यो विषयले बैठकमा सामान्य रूपमा प्रवेश भने पायो। बुधबारको बैठकमा दुईजना केन्द्रीय सदस्यले खाँडको बचाउ गरेका थिए। उनीहरू दुवै संस्थापन पक्षका हुन्। बिहिबार केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले खाँडको विषयमा पार्टीले ठोस निर्णय गर्नुपर्ने आवाज उठाए। पार्टीमा उनी महामन्त्री गगन थापा निकट मानिन्छन्। बैठकमा खाँडको विरुद्धमा बोल्ने शिवाकोटी नै पहिलो सदस्य बने।
नेपाली काङ्ग्रेसको एकजना सिनियर लिडर चाहिँ अहिले विभिन्न आरोपमा पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ भने यदि उहाँलाई कि चाहिँ गलत भयो भन्नु पर्यो, त्यो गलत भयो भने सरकारबाट नेपाली काङ्ग्रेस पार्टी बाहिरिनु पर्यो, होइन चाहिँ उहाँभित्र पनि हुनुहुन्छ र उहाँको चाहिँ हामीले बचाउ गर्ने हो भने त्यो बेलामा चाहिँ बचाउ गर्ने अवस्था रहन्न, त्यो बेलामा चाहिँ पार्टीले उहाँलाई निलम्बन गर्नु पर्यो। दुईवटा मध्ये एउटा छान्नु पर्यो।
बिहिबारको बैठकमा गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डे संस्थापन इतर पक्षका पछिल्ला गतिविधि विरुद्ध आक्रामक देखिए। महामन्त्री थापाले अनावश्यक रूपमा संसदीय दलको नेता परिवर्तन गर्ने तथा विशेष महाधिवेशनको आह्वान गर्ने विषय उठाउँदै हिँडेकाले पाण्डेले महामन्त्री लक्षित प्रहार गरेका हुन्। पाण्डे संस्थापन पक्षका नेता हुन्।
सकिन्छ गरौँ, नभए चाहिँ नि पार्टीको बारेमा नै एउटा नेगेटिभ भ्रम फैलिने किसिमबाट त्यसलाई अतिरञ्जित चाहिँ नगरौँ। हामीले गर्न सक्ने प्रशस्त हाम्रा आधारहरू छन्, त्यसलाई अगाडि बढाउँ र भोलिका दिनमा सबै काङ्ग्रेस एउटै हो। शेरबहादुर देउवा डुबेपछि गगन थापा पनि डुब्नुहुन्छ, सुरेन्द्र पाण्डे पनि डुब्छन्। त्यसैले सबै यो एउटै डुङ्गामा छौँ।
यो डुङ्गालाई पार लाउनलाई कठिनाइ हाम्रो अगाडि देखिएको छ। यसलाई हामीले सामूहिक रूपमा नै कठिनाइलाई पार गर्ने हो। योतर्फ सबै साथीहरू ध्यान आकर्षण गर्न चाहन्छु।
बैठकको पहिलो दिन मंगलबार महामन्त्री थापाले पार्टी विधान अनुसार नचलेको भन्दै पार्टी सञ्चालनको वार्षिक क्यालेन्डर प्रस्तुत गरेका थिए। पार्टी विधान अनुरूप नचलेको सबै नेताहरूले महसुस पनि गरेका छन्। हरेक 2 महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक बस्न नसकेकोदेखि नीति महाधिवेशन विभाग गठनमा ढिलाइ भएको सबैलाई ज्ञान छ। तर पार्टीलाई विधान अनुरूप चलाउने महामन्त्रीको तालिकामा संस्थापन पक्षका नेताहरू नाक खुम्च्याउँछन्।
कार्यतालिका ल्याउने मात्र ठुलो कुरा होइन, पार्टीमा चाहिँ यो कार्यतालिकालाई कार्यान्वयन गर्ने चाहिँ मैले ठुलो समस्या देखेको छु। त्यसैले चाहिँ मेरो भनाइ चाहिँ के हो भने यो कार्यक्रम मात्र ल्याएर हुँदैन, हैन। हामीभित्र चाहिँ विग्रह वितृष्णा ज्यादा छ, हैन। हामी नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामी लोकतान्त्रिक पद्धतिलाई स्वीकार्छौँ भन्छौँ र लोकतान्त्रिक आचरण हामीमा छ भनेर भन्छौँ, तर त्यो किसिमको आचरण पार्टीभित्र देखिएको छैन।
अब पार्टीको तालिका बन्छ, पार्टीलाई प्रभावकारी बनाउन, गतिशील बनाउन तालिका बन्छ। अब यो तालिकालाई चाहिँ कार्यान्वयन गर्दाखेरि केही बाधा, अवरोध, समस्या आउँदै गर्छन्, त्यसलाई छिचोल्दै गरेर अगाडि जानुपर्छ। यो सम्भव छ, कार्यान्वयन सम्भव छ, किन सक्दैनौँ? हामी सबै एक भएर लाग्यौँ भने सक्छौँ।
केन्द्रीय सदस्यहरूको जोड बैठकमा प्रवेश पाएका एजेन्डाहरूको गुण र दोषमा भन्दा पनि पक्षधरताका आधारमा प्रतिरोध वा प्रतिरक्षामा केन्द्रित देखिएको छ। त्यसो त बहुमतले सभापति चयन भएका देउवाको पल्ला भारी देखिनु स्वाभाविक नै हो, तर पार्टीको आवश्यकता र धरातलमा टेकेर विषयवस्तुहरूमा बहस गर्न सक्ने क्षमताको अभाव नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यहरूमा प्रशस्तै देखिएको छ।
दर्शकवृन्द, कङ्ग्रेसको यो प्रसङ्गपछि अब कुराकानी गरौँ बाजुराका पहिरो पीडितहरूको सन्दर्भ। बाजुरामा बुढीगङ्गा नदीको कटानले गर्दा बर्सातमा पहिरो जान थालेपछि त्रिवेणी नगरपालिका 8 कालापानी बम बाटेगडा टोलका 17 जना पहिरो पीडित परिवारको बिचल्ली भएको छ। 2077 साल असार 28 गते राति अविरल वर्षासँगै आएको बाढीका कारण बम बाटेगडा टोलका 17 परिवारको घर बस्ती पहिरोले बगाएको थियो। बुढीगङ्गा नदीको बहाव बढ्दै गएपछि अहिले स्थानीय पहिरोको उच्च जोखिममा रहेका छन्। बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको यो रिपोर्ट हेरौँ।
बाजुराको त्रिवेणी नगरपालिका 8 कालापानीको बम बाटेगडा टोलमा 2077 सालको ठूलो बाढीका कारण पहिरो गएपछि 17 परिवारको घर बस्ती नै बगाएको थियो। अहिले बुढीगङ्गा नदीमा पानीको बहाव बढ्ने बित्तिकै गाउँमा पहिरो जान सुरु हुन्छ। 2077 सालदेखि वर्षातको समयमा घर भासिँदै जाने भएकाले आफूहरू कहाँ जाने कता बस्ने भन्ने चिन्ताले सताउने गरेको छ। रातिको समयमा पनि पहिरो आउने डरले घरको छेउमा बसेर हातमा टर्च छाता ओढेर रातभर जागराम बस्नुपर्ने स्थानीयको बाध्यता छ। स्थानीयले यसरी डर त्रासमै 3 वर्ष बिताएका छन्। स्थानीय प्रदेश र सङ्घ सरकार अहिलेसम्म बेखबर बनेको पीडितको गुनासो छ। पहिरो जाँदा तत्काल प्रमुख जिल्ला अधिकारी लगायतको टोलीले स्थलगत अनुगमन गरेर केही क्षतिपूर्ति उपलब्ध गराउने मौखिक र लिखित नै निर्णय गरेका थिए, तर अहिलेसम्म त्यो निर्णय कागजमा मात्र सीमित भयो। पीडितले केही पनि राहत नपाएको गुनासो गरेका छन्।
घर बनाउने न जग्गा छ, जमिन छ, केही पनि छैन। हाम्रो जति पनि हो यो घरभन्दा तलतिर हो, तलतिर नदीले कटान गरेर सबै बगाएर अहिले हामी लगभग सुकुम्बासी स्थितिमा पुगिराखेका छौँ। बम बाटेगडा टोलका 17 घरधुरी छौँ। यी सबै चाहिँ सुकुम्बासी अवस्थामा छन्। कसैको पनि जग्गा जमिन कमाएर खाने छैन, त्यही बजारको भरमा किनेर खानुपर्ने स्थिति भइराखेको छ, पोलिथिनको भरमा।
यदि दिउँसोको समयमै पहिरो आएमा बालबालिका, वृद्धवृद्धा, अपाङ्ग, अशक्त, गर्भवती महिलाहरूका लागि भागेर ज्यान जोगाउन पनि मुस्किल छ। धेरै पानी परेको दिन राति घर छोडेर अन्यत्र जाने गरेको छन्। अन्य ठाउँ जान जग्गा जमिन केही नभएकोले त्यही पहिरो मुनिको घरमा बस्नुपर्ने बाध्यता छ।
एकदम समस्यामा छौँ हामी। बस्नलाई बर्खालाई हामीलाई बस्नलाई घर पनि छैन। यहाँ ढुङ्गा ढोल पहिरा लुटाइरहेको छ, घर थर्किराखेका हुन्छन्। हामी राति पनि घर छाडेर यताउति बस्छौँ। अब समस्या त पहिलादेखिको यस्तै हो। अब हाम्रो समस्या अहिलेसम्म कसैले देखेको छैन, न स्थानीय सरकारले देख्यो न प्रदेशले देखेको छ। हामीलाई समस्या वर्षौँदेखि यसै झेलिआएको छ।
यो बस्ती विगत केही वर्षदेखि नै पहिरोको उच्च जोखिममा पर्दै गएको जनप्रतिनिधि नै बताउँछन्। कालापानीको बमबाडादेखि पन्तालीको तल्लो भागमा बसोबास गर्ने स्थानीयहरू पहिरोको उच्च जोखिममा रहेका छन्। वडा नम्बर 8 मा कुल 553 घर परिवार रहेका छन्, जसमध्ये 200 परिवार पहिरोको जोखिममा छन् भने 17 परिवार पूर्ण जोखिममा छन्। पूर्ण जोखिम भएका 17 घर परिवारमा 32 जना 15 वर्ष मुनिका बालबालिका रहेका छन्। गर्भवती महिला 3 जना, 70 वर्ष माथिका 4 जना, 70 भन्दा मुनिका 10 जना वृद्ध वृद्धा रहेका छन् भने 15 जना एकल महिला समेत रहेको वडा अध्यक्षको भनाइ छ। हरेक वर्षायाममा वर्षौंदेखि त्रिवेणी नगरपालिका गाउँ, टोल र बस्तीका बासिन्दाले सास्ती खेप्दै आएका छन्।
त्रिवेणी नगरपालिकाको वडा नम्बर 8 को बाटेगढा बमटोल नै यो उच्च जोखिममा छ। तपाईँको यो दिन प्रतिदिन यो नदीको बहाव के अरे सतह माथि आउँदैछ। तपाईँको सबैभन्दा पहिला त हाम्रो यो यताबाटको गुइगाडी खोला, उतातिरको द्वारीको पहिरो वडा नम्बर 9 मा पर्छ। त्यो पहिरोको कारणले माथिबाट आएको पुरै त्यो लेदो लेदोले यो तलको सतह माथि बढेको छ। त्यो सतह बढ्दाका कारणले पनि यहाँ हामी उच्च जोखिममा छौँ।
कुनै पनि विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, व्यवस्थापन लगायतका कार्यहरू एकल प्रयासले मात्र सम्भव हुँदैन। यसका लागि तिनै तहका सरकार जनप्रतिनिधिले विपदको बेला मात्र नभएर अग्रिम समस्याको समाधानको बाटो खोज्न जरुरी छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग त्रिवेणी नगरपालिकाका नगर प्रमुख कर्णबहादुर थापा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ हामी। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
हजुर, मैले यहाँको वडा नम्बर 8 को यो कालापानीको बम बाटेगढा टोलमा यो 2077 सालदेखिको ठुलो बाढी पहिरोका कारण 17 घर प्रभावित बनेको, त्यस पछाडि पनि यो बारम्बार पहिरोको चपेटामा उनीहरू पर्ने, त्रासमा पर्ने सन्दर्भको हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ। अब यो विषय पक्कै तपाईँलाई थाहा छँदैछ। यति लामो समयदेखि यो समस्या किन समाधान हुन सकेन यी परिवारको?
अब त्यहाँ परिवार बस्तीका लागि पनि हामीले धेरै ठाउँमा माथिल्लो निकाय पनि पहल गरेका हौँ, स्थानीय प्रदेशमा माथि सङ्घीय उसमा है पटक पटक जारी पनि गऱ्यौँ। र खासै त्यसो सुनवाई भएन। स्थानीय पालिकाबाट त्यतिको त्यो बस्तीलाई उठाएर कुनै ठाउँमा राख्नु हाम्रो क्षमताले असम्भव भयो। अब अहिले पनि एकदम नदी कटन भइरहेछ, माथि बस्ती जोखिम अवस्थामा छ। अब त्यहाँका मान्छेहरूलाई कुनै निश्चित ठाउँमा पालैमा टहरा राखेर भए पनि अब लैजाने त्यस्तो हामीले गरिरहेको छ। तर त्यो भनेको क्षणिक एउटा मात्रै केही दिनका लागि मात्रै काम भयो, तर तिनीहरूको त उठावास जस्तो अवस्था भइसकेको छ त्यहाँनिर। अब तलबाट नदीले कटान छ, यता पहिरो जोखिम छ। त्यहाँको त्यो 18 परिवारको बस्तीलाई अर्को ठाउँमा नसार्दासम्म विकल्पै छैन। यसका लागि सङ्घीय सरकार र विशेष गरी प्रदेश सरकारले विशेष अब आर्थिक सहयोगका लागि हामीले हार गुहार गरेका पनि छौँ, माग पनि गरेका छ होइन। अब अहिलेसम्म हामीले चाहे कुरा के अरे मागका लागि मागेको छौँ, त्यो त्यत्तिकै भयो, माथिबाट त्यति भयो, पहल अहिले पनि गरेर राखेको अवस्था छ यसका निमित्त।
अब यो सङ्घ र प्रदेशले त कुनै ठुलै घटनै हुनु पर्यो, घटना भइसकेपछि मात्रै गर्ने हो कि चासो दिने हो कि जस्तो अवस्था देखिन्छ। तपाईँ त दैलाको सरकारको नेतृत्व गर्नुहुन्छ, आम जनताको दैलोसँग जोडिएको छ, तपाईँलाई धेरैले नजिकबाट सहयोग माग्न खोज्ने पनि तिनै जनताले हुन्। अब 17 घर भनेको त्यति ठुलो नगरपालिकाले गर्नै नसक्ने पनि अवस्था हो र त्यो परिवारलाई?
अब त्यही त, अब बाढी पहिरो आएको लगभग लगभग धेरै वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो होइन। अहिले तत्काल त पनि होइन। अब यसलाई गर्नका लागि कमसेकम करोडौँको लगानीको पर्ने अवस्था देखिन्छ त्यहाँ भने हामीले पटक पटक पहल गऱ्यौँ, अब हामीले सम्भव भएन आफ्नो पहलबाट। अहिले पनि अलिकति माथि भने म अहिले काठमाडौँ आइपुगेको छु। यसको विषयमा फेरि सम्बन्धित मन्त्रालय जाँदैछु, म मन्त्रालय आइरहेको छु। अब यसका विषयमा त्यहाँ कुरो उठाइरहेको छ। भोलि पर्सि गएर अब आफूले केही डेलिगेसन गरेर अब प्रत्यक्ष भेटेर सम्बन्धित मन्त्रालय।
हवस् नगर प्रमुखजी, अब तपाईँ काठमाडौँ पनि आउनुभएको रहेछ, यो विषयमा ध्यान आकर्षण गराउनु होला। तपाईँ आफूले फर्केर गर्न सक्ने कुरा पनि गरिदिनु होला, किनभने भोलि कुनै दुर्घटना हुनुभन्दा अगाडि नै उहाँहरूको उद्धार भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा हो। हवस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हजुर, हामीसँग हुनुहुन्थ्यो त्रिवेणी नगरपालिकाका नगर प्रमुख कर्णबहादुर थापा, उहाँसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ।
सम्पर्क गर्नका लागि, तपाईँका गुनासोहरू राख्नका लागि हामीलाई यहाँहरूले टोल फ्री नम्बर 1660 012, 1660 012 24 24 यो टोल फ्री नम्बर हो, यसमा फोन गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँहरूले एनसेल नम्बर 9801572424, त्यसै गरी एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत गुनासो पनि टिपाउन सक्नुहुनेछ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
नमस्ते हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कञ्चनपुरदेखि भरत ढुली बोलिआउँ सर।
कञ्चनपुरबाट भन्नुभयो।
हजुर, कञ्चनपुर सुदूरपश्चिम सर, नगरपालिकाबाट।
हजुर भरतजी, यहाँको समस्या के होला?
हजुर हजुर, मेरो समस्या थियो सर, मैले यो वैदेशिक रोजगारको लागि एकजना पोल्यान्डमा छु भनेर म कहाँ धेरै लामो समयसम्म कन्ट्याक्टमा रहेर मसँग यो सबै कुरो बार्गेनिङ गर्यो सर। मबाट त्यहाँबाट आउँदाखेरि तपाईँले टिकट मात्रै काट्नुपर्छ, अरू कुरो पैसा यहीँबाट दिन्छु भनेर एउटा उदयदेव आचार्य भन्ने नामको व्यक्ति मसँग जोडिएर सर यो विदेशको लागि मसँग बार्गेनिङ गरेर मसँग काम गर्नुभएको थियो।
नाम के भन्नुभयो? फेरि एकपटक नाम भन्नुहोस् त।
अहिले उहाँ मेरो पैसा लिए बित्तिकै उहाँ अहिले मेरो सम्पर्क विहीनमा रहनु भएको छ। तर मैले अब नेपाली एकाउन्ट हो, नेपालको ब्याङ्क हो भनेर मैले उनको खातामा पैसा हाल्न त्यति मैले उ गरेन। ठिकै छ, नेपालको ब्याङ्क छ, ल त्यो भोलि समस्या भयो भने पनि हुन्छ भनेर मैले कारोबार गरेको थिएँ सर, ब्याङ्किङ कारोबार गरेको थिएँ। त्यसको पनि प्रमाण मसँग मैले पुलिसलाई दिइसकेको छु सर।
अब तपाईँले यो कति कति पैसा दिनुभएको?
अनि अब सर मैले त्यो मान्छे हराएँ, फेरि त्यसको ब्याङ्कबाट मैले त्यसको सबै डकुमेन्ट, त्यसको घरको नक्सा, त्यो बस्ने ठाउँको घरको काठमाडौँ महानगरपालिका 2 भनेर छ। अनि यो अरुण ढकाल भन्ने व्यक्ति हो सर होइन। अनि यो उदयदेव आचार्य भनेको बारेमा मैले गर्ने क्रममा स्टार्ट प्रोसेस गर्ने बेलामा यो उदयदेव आचार्य भन्ने मान्छेलाई बुझ्दाखेरि ठिक मान्छे पोल्यान्डको राम्रै मान्छे हो, नेपाली मान्छे हो, सबैले चिन्छन्, राम्रो मान्छे हो भन्दाखेरि मैले उहाँको नामबाट काम गरेँ।
भरतजी
अनि उहाँले काम गरेपछि अब अरुण ढकाल भन्ने व्यक्तिको खातामा पैसा दिएको थियो सर। फेरि मैले त्यो उदयदेव आचार्य भन्नेलाई फोन गरेर फेरि यो समस्या आउँदाखेरि मैले उहाँलाई कन्ट्याक्ट गर्दाखेरि म होइन, यो मेरो नाम चोरेर म मेरो नामबाट काम हुन्छ भन्ने किसिमले यसले मलाई चिटिङ गरेको हो, यसलाई यो म होइन सर भन्दाखेरि उहाँले उहाँ काठमाडौँमा एउटा सरको मलाई नम्बर दिनुभयो। उहाँ सरसँग पनि मैले मेरो यो गुनासो राखेँ काठमाडौँ, यो एसपी सरसम्म कुरा गर्नुहोला तपाईँ, एसपी सरले फेरि यो चिटहरू यसलाई छुट्टिन्छ, तपाईँ यो डोकुमेन्ट दिनु के के भएको छ यसको बारेमा भने। फेरि मैले त्यो मान्छेलाई यो सरलाई मैले डोकुमेन्ट पठाएँ सर। अब डोकुमेन्टमा अब म यताउति गर्दैछु, केही दिन रोक्नु भनिरहेछन्।
भरतजी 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 भरतजी,
हजुर,
कति पैसा दिनुभएको हो तपाईँले?
मैले सर 2 लाख रुपियाँ दिएको छु सर। ब्याङ्किङ कारोबार दुईवटा भएको छ, अरू अन्य अब भनौँ न यताउति खर्च अर्को छ सर।
कति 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 भयो दिनुभएको?
यो मान्छेको घर छ माउन्ट गौरी स्कुल भन्ने ठाउँमा छ सर।
कति समय भयो तपाईँले दिनु? सुन्नुहोस् न, तपाईँ कति भयो दिनुभएको पैसा चाहिँ?
यो मसँग सर पुसको महिनादेखि मेरो प्रोसेस थियो पोल्यान्डको लागि, पुसको महिनादेखि हो। स्टार्टमा मैले 13,000 दिएँ, त्यसपछि मैले यो मेडिकल सर्टिफिकेट फेरि मैले यो मेडिकल इन्सुरेन्स गर्नुपर्छ भनेर 65,000 दिएको थिएँ सर। अनि त्यसपछि अब भाइ टिकट काट्नु पर्यो, तपाईँले फाइनल भयो डोकुमेन्ट अपोइन्टमेन्टको लागि म दिल्ली गएँ।
अनि ती व्यक्ति तपाईँको सम्पर्कमा छैनन्, उनीहरूले केही भन्दैनन्, तपाईँसँग कुराकानी हुँदैन?
दिल्लीबाट फेरि म आउने क्रममा अब अपोइन्टमेन्ट तपाईँको हुन्छ भोलि, आज पैसा हाल्नु हुन्छ भन्दाखेरि फ्लाइट टिकट काट्नुपर्छ भन्दाखेरि मैले 1,19,000 गरेर मैले 3 किस्ता पैसा हालेँ सर यसको नाममा।
भरतजी यहाँले मलाई पनि सुन्दै कुरा गर्नुहोला, मलाई पनि सुन्नुहोला, म बोल्दैछु तपाईँसँग है।
हजुर
मैले यहाँलाई सोध्दै थिएँ, त्यो व्यक्तिसँग तपाईँको अहिले फोन सम्पर्क केही छ कि छैन?
हजुर हजुर। नै सर, मेरो यहाँ वाट्सएप नम्बर ब्लक गरेर आजभोलि मैले ब्याङ्कले दिएको नम्बरमा कल गर्छु, फोन रिसिभ हुँदैन सर होइन।
ठिक छ, तपाईँले हामीलाई नम्बर उपलब्ध गराउनु भएको छ है उहाँको?
ब्याङ्कबाट जिपार्का हाम्रो जिल्ला प्रहरी कार्यालयले ब्याङ्कबाट मागेको थियो, त्यसको ब्याङ्क खाता खोल्ने बेलामा राखेको डोकुमेन्ट उपलब्ध गराए पाऊ भनेर ब्याङ्क पुलिस यो जिपार्काले यो ब्याङ्कलाई त्यसको खाताको डिटेल माग्यो। डिटेल माग्दाखेरि खाताको नम्बरमा फोन गर्दाखेरि अहिले फोन रिसिभ हुँदैन, फोन छ सर उहाँको होइन।
ठिक छ, तपाईँले हामीलाई नम्बर उपलब्ध गराउनु भएको छ नि उहाँको, होइन?
अनि अब मलाई हजुर
उहाँको नम्बर उपलब्ध गराउनु भएको छ होइन?
हजुर उपलब्ध गराउनु भएको छ सर।
ठिक छ, हामी फोन सम्भवतः फोन सम्पर्कको प्रयास हुँदैछ होला।
हजुर
यहाँसँग हामी कुराकानी गरिरहेको छौँ, यहाँको समस्या लियौँ हामीले। मैले अलिकति हाम्रो साथीहरूको आवाज अलिक यहाँ सुनिरहेको छैन।
हजुर
तपाईँले दिनुभएको नम्बरमा फोन लागेको छैन भन्ने मैले यहाँ जानकारी पाएँ
हजुर हजुर।
है।
अनि सर अर्को कुरा, यो ब्रुनै बाबर काठमाडौँ नेपाल भनेर त्यो जो उदयदेव रेग्मी मैले गरेको काम होइन, मेरो नाम मात्रै हो भनेर उहाँले एउटा एसपी सरको नाम दिनुभएको छ, नरहरि रेग्मी भनेर सर। उहाँसँग पनि मेरो सम्पर्क गराई, हजुरले सम्पर्क गराएर के हुँदैछ यो मान्छेको तपाईँको यो उहाँ उदयदेव आचार्य भन्नेका आफन्त रहेछन् यिनी एसपी सर होइन सर?
ल ठिक छ, हामी यो कार्यक्रम सकिएपछि पनि उहाँसँग हामी एकचोटि सम्पर्क गरेर बुझ्ने प्रयास गर्छौँ। हस्, कुराकानीका लागि यहाँलाई अहिले धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद सर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कञ्चनपुरबाट भरतजी। उहाँले राख्नुभएको समस्यासँग सम्बन्धित भएर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, तर उहाँको फोन सम्पर्क हुन सकेन। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने स्क्रिनमा देखिएका नम्बरहरूमा र हामीले दिएका नम्बरहरूमा फोन गर्नुहोला। यो कार्यक्रममा फोन लागेन भने पनि केही छैन, अन्य समयमा पनि फोन गरेर आफ्ना समस्या जिज्ञासाहरू टिपाउन सक्नुहुनेछ। हामी आफै यहाँबाट पनि तपाईँलाई हामी कल ब्याक पनि गर्छौँ। कार्यक्रममा आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।